हेलो साथीहरू नमस्कार, म पनि आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी दुईवटा गाडी भएर चाहिँ लोक्कल टिप हान्नको लागि जाँदैछौँ। ल साथीहरू, भिडियो चाहिँ सुरु गरौँ है त। ल साथीहरू, एउटा गाडी चाहिँ अब यही हो, यो गाडी चाहिँ अब लोड गरेर भ्याइसकेका छौँ हामीले चाहिँ। हजुरको यो गाडी चाहिँ अब लोड भइसकेको छ। अब चाहिँ यतापट्टि चाहिँ मेरो गाडी देखिहाल्नु भयो होला, सुप्रो भन्ने। अब यहाँ चाहिँ लोड गर्न जाँदैछौँ अब हामी चाहिँ।
ल साथीहरू, हजुरहरूलाई मैले बारम्बार भन्ने गर्छु नि, सानो गाडीमा चाहिँ प्रायः जसो ठाउँमा चाहिँ आफैले लोड गर्नुपर्छ भनेर चाहिँ मैले हजुरहरूलाई भनिराखेको हुन्छु। अब देखिहाल्नुभयो होला, हामी तिनजना भएर चाहिँ लोड गरिराखेका छौँ। अहिले चाहिँ मेरो गाडीमा लोड गर्दै हो। पहिला अर्को गाडी टाटाको एसटी गाडीमा चाहिँ लोड गरेर भ्याइसकेको छ। यही हो साथीहरू, अब दुःख चाहिँ गर्नुपर्छ सानो गाडीमा। अब दुःख गरेन भने चाहिँ अब कमाइ चाहिँ त्यस्तै हो। अब हजुरको लोड अनलोड प्रायः जसो ठाउँमा चाहिँ गर्नैपर्छ। त्यही भएर आज चाहिँ हजुरलाई मैले लोड गरेको भिडियो पनि पुरै देखाउँ भनेर चाहिँ अब फास्ट मोसनमा भए पनि मैले हजुरहरूलाई देखाइराखेको छु। अब प्रायः जसो ठाउँमा चाहिँ सानो गाडीमा चाहिँ आफैले नै लोड गर्नुपर्छ। अब ठुलो गाडीमा जस्तो चाहिँ हुँदैन हजुरको, अब त्यही हो।
हेर्नुहोस् हाँसैहरू ट्राफिकदेखि नि जोगिन पर्यो। भपड गऱ्यो भने हजारको च्याम्मै चिट हानिन्छ। हामी दुई गाडी।
अहिले चाहिँ मैले हजुरको अब यो पछाडिपट्टि चाहिँ रसी बाँध्दैछु। हाम्रोमा चाहिँ अब त्यो ठुलो गाडीको जस्तो अब त्यो काठको पटरा चाहिँ अब बनाइन्न। अब सानो गाडीमा अब पटरा खोज यहाँ यो अब लोड अब त्यो पटराहरू गर्दा पनि धेरै हुन्छ। त्यही भएर चाहिँ अब रसीले नै काम चलाइन्छ। सकेसम्म चाहिँ अब सामान नहराओस् भनेर चाहिँ अब यो रसी चाहिँ अलि राम्रैसँग अब बाँध्नुपर्छ। अब यो गरेन भने चाहिँ अब सामान खस्यो भने चाहिँ अब जिम्मेवारी आफैले तिर्नुपर्छ।
यो गाडी चाहिँ हजुरको यो टाटा एसएसटी भन्ने गाडी हो, यो टाटाको गाडी हो। यो चाहिँ हजुरको 7 फुटे ढाला गाडी, 4 गियरवाला गाडी हो। यता चाहिँ अब हाम्रो गुरुले चाहिँ, यो गाडीको गुरुले चाहिँ अब रसी बाँध्दै हुनुहुन्छ। अब हाम्रो यो दुईवटा गाडी चाहिँ हजुरको लोक्कल ट्रिप यहाँ बुटवलदेखि अब तिलोत्तमा नगरपालिका जाँदैछ यो दुईवटा गाडी चाहिँ।
ल साथीहरू, हाम्रो चाहिँ एउटा गाडी निस्किसकेको छ। अब चाहिँ म निस्किँदैछु। यो अहिले हजुरले अगाडि देख्नुभएको इलेक्ट्रिक बस चाहिँ बुटवलमा सबैभन्दा पहिला भित्रिएको इलेक्ट्रिक बस हो। यो चाहिँ हाल चाहिँ बुटवल बेलैया चल्छ यो गाडी चाहिँ। दामी छ गाडी चाहिँ, हेर्नुहोस् त।
ल साथीहरू, आज चाहिँ हामी अब दुईवटा गाडी चाहिँ अब लोक्कल ट्रिपको लागि लोड गरेर निस्किसकेका छौँ। हाम्रो चाहिँ यात्रा भनेको धेरै हजुरको लगभग लगभग त्यही 12 किलोमिटरको आसपासमा होला हाम्रो यात्रा चाहिँ। अब भाडाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा हजुरको हाम्रो अब लोड गर्ने अनलोडिङ अब दुइटै गरियो भने चाहिँ हजुरको अब 1500बाट माथितिर नै हुन्छ। अब 1500बाट माथि अब 2500को बिचमा अब कति हुन्छ। अब आफैले लोड गर्दाखेरि चाहिँ, आफैले लोड अनलोड गर्दा चाहिँ अब उतैबाट हजुरको अनलोड भयो भने चाहिँ त्यही हजुरको अब 1500 जति हुन्छ होला भाडा चाहिँ।
साथीहरू, अहिले चाहिँ हामी ड्राइभर टोल आइपुग्यौँ। यहाँ पनि हजुरको ट्राफिक लाइट जोडिएको छ। अहिले चाहिँ हामी ठ्याक्कै यो मणिग्राम बजारमा आइपुग्यौँ। मणिग्राम बजारमा पनि हजुरको ट्राफिक लाइट चाहिँ जोडिएको छ। यस्तै छ यहाँको चाहिँ प्रगति चाहिँ, तिलोत्तमा नगरपालिकाको प्रगति चाहिँ राम्रो छ।
के साइड हाने यो ट्रकले यार।
अहिले चाहिँ हामी ठ्याक्कै यो कफी कम्पनी भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ हामी दाहिने लागेर चाहिँ तिलोत्तमा नगरपालिका जाने बाटोमा जाँदैछौँ। अब यहाँबाट चाहिँ म राइट टर्न लिएँ। अब यो गेटको बाटो भएर सिधै अब यहीँ बाटैबाट तिलोत्तमा नगरपालिका पुगिन्छ।
ल अहिले चाहिँ हामी अब तिलोत्तमा नगरपालिकामा चाहिँ आइपुगेका छौँ। अर्को गाडी पनि आइपुगिसकेको छ।
साथीहरू, अहिले चाहिँ हामी यो तिलोत्तमा नगरपालिकाको कार्यालयमा चाहिँ आइपुगिसकेका छौँ। एउटा गाडी चाहिँ अब यहाँ देखिनुभयो होला, अनि एउटा मेरो गाडी चाहिँ यता पछाडि।